पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवामा रहेको रण अम्बिका शाह आँखा अस्पतालमा कर्मचारीहरूको दादागिरी दिन प्रतिदिन बढ्दो छ। उनले चाहेको खण्डमा उनका मान्छेले फटाफट सेवा लिन पाउँछन्, कुनै पालो कुर्नु पर्दैन। तर सर्वसाधारण जो वृद्ध वृद्धा छन् तिनले अनिवार्य पालो कुर्नुपर्छ। यस्तो व्यथिति हाम्रो पश्चिम मधेस मिडियालाई जानकारी प्राप्त भएपछि बुधबार बिहान 9:30 बजेतिर हाम्रो मिडिया अस्पताल परिसरभित्र छिरेको थियो। यसपछि कोठा नम्बर 33 मा पुगेपछि हाम्रो मिडिया आश्चर्यचकित भयो। भैरहवाका एकजना यादव थरका चर्चित नेता जो कहिले काङ्ग्रेस बन्छन् त कहिले राप्रपा बन्छन् त कहिले जनता समाजवादी पार्टीको नेता बन्छन्, त्यहाँका कर्मचारीले पालो मिचेर सेवा दिन थालेपछि त्यहाँका केही व्यक्तिले प्रतिकार गर्न थालेपछि ती कर्मचारी आफ्ना मान्छेलाई लिएर फर्केर गइन्। यसपछि अर्को कर्मचारी फेरि ती नेतालाई लिएर आइन्, फेरि पनि लाइन मिचेर सेवा दिन खोजे पनि उनी सफल भएनन्, किनभने फेरि पनि मानिसहरूले प्रतिकार गरे। यस पछाडि ती कर्मचारी सफल नभएपछि भित्रबाट ती नेतालाई ल्याएर सेवा दिन थालिन्। सबै सेवाग्राहीहरू टुलु टुलु हेरेर बसिरहे, जुन कुरा हाम्रो मिडियाले आफ्नो भिडियोमा कैद गर्यो। यस पछाडि हामीले त्यहाँको हाकिमलाई अस्पतालको व्यथितिबारे जानकारी गराई उनको प्रतिक्रिया लिन खोज्दा उनले उल्टै भिडियो डिलिट गर्न धम्की दिन थाले। यस पछाडि म त्यहाँबाट निस्केर बाहिर आउन खोज्दा सेक्युरिटी गार्डबाट पक्रन लगाएर सभा हलको कोठाभित्र थुनियो। करिब 8 जना कर्मचारीहरू बलजफ्ती मोबाइल खोज्न खोजिरहेका थिए, तर म मोबाइल दिन मानिनँ। एकजना कर्मचारीले त यो पत्रकार नै होइन भन्न थालेपछि उनले पत्रकार दिपेश पछाइलाई फोन गरे अनि मात्र पत्रकार हो भनेर उनीहरूले विश्वास गरे। यस पछाडि जिल्ला प्रहरी कार्यालयको प्रहरी धर्मेन्द्र यादव भन्ने त्यहाँ आएर उल्टै वास्तविकता नै नबुझी म भर्खरै जिल्ला प्रहरी कार्यालयको गाडी बोलाइदिन्छु, यसलाई लगेर थुनेर मुद्दा दर्ता गरी पत्रकार सम्मेलन गर्नुपर्छ भन्न थाले। यस पछाडि त्यहाँका कर्मचारीहरू झन् धम्कीपूर्ण भाषा प्रयोग गर्न थाले। यसपछि म विवश भएर केही गर्न सकिनँ। मेरो मोबाइल खोसेर बनाएको भिडियोहरू डिलिट गरियो र सेक्युरिटी गार्डलाई भनेर धम्की जस्तो व्यवहार गरेर मलाई गेटभन्दा बाहिर निकाल्न लगाइयो। आँखा अस्पतालको प्रशासनले आफ्नो करतुत लुकाउन हदैसम्मको नीच कार्य गरेको छ। यस विषयमा पत्रकार महासङ्घ रूपन्देहीले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। दोषी उप कारबाही गरिने पनि जानकारी दिएको छ। पत्रकार महासङ्घका अध्यक्ष दिनेश पाण्डे र सचिव सीपी खनालले हामीलाई आश्वासन दिनुभएको छ, जसरी भए पनि हामीले कारबाही गराउँछौँ। यसैगरी मधेसी पत्रकार समाज र प्रेस सेन्टर नेपालले छुट्टा छुट्टै विज्ञप्ति निकालेर दोषी उप कारबाहीको माग गरेका छन्। यसैगरी जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादवले पनि दोषीमाथि कडा कारबाही हुनुपर्ने बताएका छन्। हाम्रो देशमा रहेका अस्पतालहरूले स्वतन्त्र निष्पक्ष रूपमा काम गरिदिएको भए सर्वसाधारण जनताले दुःख पाउने थिएनन्, तर त्यसो हुन सकेको छैन, जसले जनतामा दिन प्रतिदिन नैराश्यता बढ्दै गएको छ। हाम्रो देशका प्रहरी पनि यति अबुझ भइसकेका छन् कि तिनलाई न्याय र अन्यायबारे पनि छुट्याउन गाह्रो भइसकेको छ। त्यसैले ती प्रहरीहरूलाई तालिमको आवश्यकता पनि देखिएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला पाण्डेले आज्ञा दिनुहोस्। नमस्ते।